म चाहिँ यो चाहिँ मेरो मामाको बाइक, हरि मामाको बाइक, अनि मामाहरू चाहिँ अगाडि हुन्छ, मेरो बाइक पनि अगाडि छ होइन। You can see our Bharattal.
ओइ कस्तो बाटो हिँड भन्छ अरे।
जाउँ अब यहाँबाट जाउँ हामी। ओए ओ ओए, तर ताल चाहिँ दामी दामी छ यहाँनिर।
रुक रुक ओर्लिन्छु म।
आमा खतरा खेलाडी हो क्या सबजना।
अब फेवातालमा त अब त्यो हिलोबाट चुप्लुङ यसरी उफ्रिँदाखेरि दुबी भएको रे, पानी जमेको रे।
खास गरी यतातिरको
अन्डरग्राउन्ड सुटिङ यहाँ हुन्छ। कति चिप्लिएको मामा, पुरै यस्तो लाग्छ। अगाडितिरबाट जाउँ ल। चप्पल पुरा भारी नै भारी भइसक्यो यार।
पिलो खैनी
खोलाभित्र खोला हुन्छ कहिले
ओए लड्यो।
जति सबलाई गाउँ परे अप्सराको वस्तु भएर काम मस्त
पागल टाइपको।
आकाशैमा चिलुड्यो फनन मेरोमा।
Hello guys, what's up? It's me Prabesh and welcome to Prabesh Moto Vlog. आज चाहिँ हामी यत्तिकै हावातालमा घुम्न हिँडेको छौँ है। म चाहिँ यो चाहिँ मेरो मामाको बाइक, हरि मामाको बाइक, अनि मामाहरू चाहिँ अगाडि हुन्छ, मेरो बाइक पनि अगाडि छ होइन, सुके पोखरीतिर। सो अनि मेरो यहाँ अब सेटअपहरू, हेलमेटहरू सब यहीँ उसमा थियो, घरमा थियो, अनि त्यही लिन आएको थिएँ म। अब सेटअप लिएर म मामाहरूबाट जाँदैछु। अनि मामाले जाउँ न त भान्जा कतै घुम्न भन्नुभएको थियो, कहाँ घुम्न के घुम्न केही थाहा छैन मलाई पनि है। सो अब यहाँबाट निक्ल्यौँ, कहाँ के सबै चिज उहीँ गएर थाहा हुन्छ होइन, कहाँनिर जाने। अब हेरौँ, सबै अनप्लान भयो, मामा अचानक घरमा आएर जाउँ भनिरहनु भएको थियो। सो अब यहाँबाट जाउँ, कहाँनिर जाने हो ठेकान छैन है गाइज। ल हेर्दै जानु हजुरहरू पनि, कहाँ कहाँ पुगिन्छ, के के हुन्छ। बस धेरै फन हुनेवाला छ है, धेरै मजा आउनेवाला, lots of fun. So continue in our vlog guys. अनि हाम्रो बाइक चाहिँ यहाँनिर छ, मामा पनि यहीँ हुन्छ। सो यहाँबाट अब सिधै घुम्न जाने एकैचोटि। ए मेरो बाइक स्टार्ट भएन, जाउँ। अब चाहिँ हामी निक्लिसकेका छौँ। अब यहाँबाट कहाँनिर जाने हेरौँ। मामा ऊ बा, मामा पुरा मुडमा कुदाउने,
जानुहुन्थ्यो।
मामा पुरा स्पिडमा गाइज यार। रन्केर गएको छ, कतातिर जान थाल्यो, भित्रतिर, ए नयाँ रोडतिर जान थाल्यो जस्तो छ।
ओइ बिस्तारै गर गर, ओइ बिस्तारै, त्यस्तो रेस नखेलौँ कि बिस्तारै जाउँ। होइन
जाउँ जाउँ जाउँ, मार कहाँ जाने जाउँ ल, कहाँनिर जाने हो तपाईँलाई थाहा होला नि कहाँ जाने।
मामफुलीहरू।
यहाँबाट सिधै भरतताल जाने हाम्रो बागमतीको। अब भरततालमा पुगेर हेरौँ के कस्तो छ त्यहाँनिर। रमाइलो हान्नुपर्छ त्यहाँ आज, रैला हान्नुपर्छ गाइज। सबजना जाने भने मामाहरू पनि पुरा रेडी भइसक्यो। अचानक आएर के अनप्लान पुरा कहाँबाट जाने कहाँबाट जाने भएर रन्केर गएको तिन तिनजना अगाडि उहाँनिर। हामी पनि अब बिस्तारै बिस्तारै अगाडि बढ्दैछौँ। जाउँ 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 जाउँ। We are at the Bagmati guys. हामी बागमती आइसकेका छौँ र अब भरततालतिर जाँदैछौँ। यतातिरबाट हो रहेछ, मामालाई थाहा छ बाटो, अनि मामाले हामीलाई लिएर गइरहनु भएको छ कता हो भनेर। जाउँ जाउँ, अब भरततालतिर जाउँ। बाटो चाहिँ अलि यतातिरको बिग्रिएको छ, सो केही भएन, तर अगाडि छ।
ए बाबा म
यहाँबाट चाहिँ यो हाम्रो बागमती खोला यही हो गाइज होइन। अब यहाँबाट अगाडि छ भरतताल। यो छ हाम्रो Bharattal guys.
ल हाई गाइस,
Welcome to Bharattal. You can see our Bharattal. यहाँ छ हाम्रो भरतताल, खतरनाक। It gonna be lots of fun guys today. यसको इन्ट्री चाहिँ यहाँबाट छ क्या, सिधै। अहिले खोला बन्द गरेर रहेछ, नभए यहाँनिर ड्याम राखेको छ होइन, खोल्ने बन्द गर्ने। सो यहाँबाट सिधै यहाँभित्र छिर्ने, अनि यहाँबाट खोलैबाट डाइरेक्ट के तालमा। अब हामी राइड हानौँ यहाँ पुरै वरिपरि।
ओ गहिरो छ भाइ, यो
लास्ट ठुलो छ, वाइल्ड गहिरो छ, वाइल्डै।
गहिरो छ, यो गहिरो चरायो अनि कति हुन्छ,
एकचोटि डुबी हेर्नु।
म त मरिहाल्छु नि ल।
अब एक राउन्ड पुरा यहाँबाट हान्ने, होइन। ओ त्यहाँ हेर्नु, you can C झर्ना, सानोतिनो झर्ना। त्यो बाटोबाट सिधै यतातिर नि एउटा सानोतिनो नहर जस्तो छ क्या, त्यो नहर पनि ल्याएर जोइन हानिदियो। सो त्यहाँबाट नि पानीहरू आउने अनि माछा फिसिङ सिसिङ गर्ने सबैको लागि यहाँ एकदम आनन्द भएको छ। ओइ खोला त यहीँबाट आएको छ कि क्या गाई यार, मामाले नाप्नुहुन्छ।
मामा गहिरो खै छैन,
हेर्नु त मामा,
यो त गहिरो होला नि यहाँ।
यहाँ त गहिरै होला। बाइक जा एकचोटि
ओइ कस्तो बाटो हिँड भन्छ अरे।
जाउँ, अब यहाँबाट जाउँ हामी। ओए ओ ओए
ओर्लिन्छु म।
फर्किनु मामा,
जान्छ क्या
ल आउनु, छिर्दैन छिर्दैन, आउनु न। अलिकति एक्सिलेटर धेरै च्याप्लिन्न होइन, एक्सिलेटर धेरै च्याप्लिन्न अलिकति। यति आउला तपाईँले बिजोग पार्नुभयो नि त।
त्यही हो क्या, त्यो त साइलेन्सर तल हुँदा स्टार्ट बन्द हुन्छ क्या, तल हुन्छ पानी
साइलेन्सरै छैन फेरि।
तल साइलेन्सर भएको घाटा यही हो कि, यति जाब खोला त नगाह्रो भयो र गाई। ल जाउँ हिँड्नु। त्यही भएर हामी फेरि फिर्ता आयौँ। अब यहाँबाट अगाडिबाटै जाने, उतातिरबाट नि घुम्न मिल्छ। सो सरी राउन्ड हान्ने। अब मामाले चौपट पारिहाल्नु भयो नि।
गहिरो गहिरो
125 बिघाको ताल छ यहाँनिर, यो दुई दुईवटा ताल छ होइन गाइज, एउटा यहाँ भयो एउटा उता, अनि 30 फिट गहिरो छ अरे।
30 फिट गहिरा, 30 फिट गहिरा।
हजुर हेरेको भर्खरै
बागमतीको ड्याम थुनेर आउने।
बागमतीको टक्क यहाँनिर अगाडि ड्याम बनाएको छ, त्यतैबाट आउँछ यो मेन चाहिँ होइन। अनि 125 उसको छ, 125 बिघामा बनेको यो ताल,
यता लिएर हिँड्न 30 फिट गहिरो भनेर त
30 फिट गहिरो। यहीँबाट आउने हो गाइज हाम्रो पानी चाहिँ। अहिले पानी परेको भएर रोकिदिएको छ यो बाटो, यहाँनिरको पानीको चाहिँ मुहान। बाटो चाहिँ अलिक खतम खतम छ यहाँनिर, तर ताल चाहिँ दामी दामी छ यहाँनिर। अनि त्यो बिचको चाहिँ रिसोर्ट हो है गाइज, पुरा कम्प्लिट हुँदैछ बिस्तारै होइन। त्यो रिसोर्ट बनिसकेपछि यहाँनिर अक्खा एउटा हुन्छ नि इन्जोय गर्न आउनुलाई होइन, एकदम दामी ठाउँ हुन्छ क्या। अब रिसोर्ट कम्प्लिट हुने बित्तिकै हामी रिसोर्ट आइसक्यौँ। ओ यतापट्टिको त पानी सब सुकेको नि त गाइज यार, दुईवटा ताल थियो होइन, एउटा यता एउटा यता, तर यतापट्टिको तालमा सब पानी सुकाएको रहेछ अहिले, सायद केही अब बनाउनु ओर्नलाई होला। सो पानी त पुरा सुक्यो।
जाँदैन जाँदैन भाइ जाँदैन।
यो चाहिँ किन पानी चाहिँ किन सुकाएको यहाँ?
बाढी होइन, बाढीले पानी छ क्या ठाउँ यहाँ
अनि यस्तो खतरा सुकाइदियो।
माटो नभएर
यहाँको चाहिँ पानी पुरा सर्लक्क सुकेको हुनाले हामीले देखाउनु पाएनौँ, नभए यहाँ पुरा दुई दुईवटा ताल हुन्थ्यो होइन, एउटा उतापट्टि एउटा यतापट्टि। तर अहिले चाहिँ एउटा मात्र छ पानी सुकेको कारणले। ल अब चाहिँ हामी यहाँनिर आइपुग्यो। रिसोर्ट जाने बाटो चाहिँ यही हो होइन गाइज, तर बाइक चाहिँ यतातिर पार्क गर्नुपर्छ, उता अगाडितिर राखौँ बाइक अनि रिसोर्टतिर जाउँ हामी। ओइ कस्तो ल त हान्यो, कस्तो लाग्यो दाइलाई यार। ल मामाहरू पनि आइपुग्नु भयो, अब जाउँ रिसोर्ट जाने होइन त मामा? रिसोर्टतिर जाने होइन घुम्न?
जाने हो। यहाँ एकदम टिकटक एकदम सर लागिरहेको, टिकटक धेरै चर्चित भएको ठाउँ
टिकटकमा धेरै चर्चित भएको ठाउँ यो सर्लाहीको।
पैसामा पैसामा।
खतरा खेलाडी हो क्या सबजना? यो सबभन्दा खतरा खेलाडी,
दाइहरू अब खान्छ। खायो बाटाले खायो।
खतरा खेलाडीहरू रहेछ नि त यहाँनिर त भाइहरू त पुरा ठुल्ठुलो खेल खेल्ने जस्तो पुरा पैसा आएको होइन।
के कोही के है, हामी पनि हेर्न आज टिकटक लाइभ कोही पनि छैन यहाँ, खोइ त
टिकटकको लागि भिडियो बनाउँदै हुन्छ मामा।
खोइ त टिकटक टोलीहरू,
टिकटक टोली भेट्नु भएन मामा?
टिकटक टोली भेट्छ टिकटकमा यिनीहरू
टिकटक जति सबै फिल्म खेल्न गइसक्यो कहाँ
गयो भन्छ हो सबैजना टिकटक यहाँ बाहिर एकदम छ। यही छ यस्तो छ कि यो रड सड छ, केही छैन, केही छैन यहाँ, घारी सारी छ, पानी पनि छैन। यो ठाउँमा राम्रो सिनाउनु भने मात्र केही पनि छैन। अब फेवातालमा त अब त्यो हिलोबाट चुप्लुङ यसरी उफ्रिँदाखेरि त उयो भएको अरे, पानी जमेको अरे,
कहाँ राजदाले उफ्रिएर हो त्यो?
यसो ढाक उफ्रेको अरे, खाल्टो भएर पानी जमेर अहिले फेवाताल भइदियो।
राजधानीमा शक्ति नै छुटेछ होइन केटा?
कडै हो कि राजु?
पानी चाहिँ हाल्नु भयो, कहाँ डुब्छ माछा मार्ने मान्छे आज उता बार्लो बार्लोबाट जानु।
सबजना अन्डरग्राउन्डबाट भित्रभित्र भित्रभित्र छिरेर
लुट बक्स लिन्छ नि त हामी, लुट बक्स लिन्छ नेपालको।
लुडो।
अन्डरग्राउन्ड सुटिङ यहाँ हुन्छ। कति चिप्लिएको मामा, यहाँबाट चाहिँ हामी उतातिर आउनु थाल्यो त्यो अगाडिकोमा होइन।
के यो
सो को को चिप्लिने हो राम्ररी है केटा
आज राजेश दाईको कारणले हामी यहाँ आउनु सकेछौँ।
हो, पुरै यस्तो लाग्छ। अगाडितिरबाट जाउँ ल।
पहिलाको मान्छे घाँटी घाँटीको पानीमा उयो चढेर पढ्न जान्थ्यो, अब हामी तिनजना पनि मिल्दैनौँ भनेर यस्तो
सब तपाईँ जस्तो सुरबिर छैनन् नि त अहिलेका। ऊ
यो हो क्या मैनाली यसले
जाउँ मामा।
म सक्दिनँ, मेरो पनि एकछिन बस्नु अलिकति।
चप्पल पुरा भारी नै भारी भइसक्यो यार। यहाँ छुट्टै खोला छ हो।
को हो यो? खोलाभित्र खोला हुन्छ कहिले? बहिनीको डब्बा डुबे छैन त।
हाल्नु पाइँदैन।
बहिनीको टप्पा डुबेन। जाउँ ल ए चिप्ल्यो।
उसले हालेको हामीले हालेको उनीहरूले साउन्ड हाल्नु पाउँदैन हो।
अँ त्यतिकै हाल्न पाइँदैन।
साउन्ड पनि
अँ ल जाउँ।
कोही आउँछ भर्खर सबै एउटै साउन्ड।
ओए ओए ओए
उयो कपिराइट नलाग।
ओए लड्यो लड्यो। ल मेरो हेलमेट, मेरो हेलमेट चिप्ल्यो।
यसका बाउको
ओए मेरो हेलमेट पक्रिन्छ दाइ तपाईँ। ए उ मेरो हेलमेट। जा जा जा, चढे चढे। ऊ
यत्रो हिलो लगाएर कसरी चढ्ने?
अब
यस्तो सिचुएसनमा के गर्नुपर्छ? बुद्धिले काम गर्नुपर्छ है।
ऊ बुद्धि धेरै भएको मान्छे चप्पल फ्यालेर मलाई तान्दै दाइ मलाई
दुईजना आउँछ
पुरै चिप्लो छ त यार। चेमा हेलमेट खत्तम भयो हेलमेट त। हातमा हेर न, पुस्न नि मिले। चिप्ल्यो। बिस्तारै है बिस्तारै है केटा, प्याट्टै जाला।
उन्नति हुन्छ नि त्यो चिप्ले क्या, म हिलोमा लडीबडी गर्छु।
यहाँ आउनुको लागि यति धेरै चिप्ल्यौँ है हामी।
साप होला।
यहाँ आउनुको लागि यति धेरै चिप्लिनु पऱ्यो गाइस। उफ,
के हो मामाजी?
सब फोटोसुट हान्न होला यहाँ।
खोइ कहाँ?
यो हाम्रो भरतताल सुकेको अवस्था, त्यही भएर यो बिचै बिच हामी हिँड्दै हिँड्दै आएको अवस्था।
आमा के हो यो?
यहाँ हेर्नु न हेलमेटको हालत। सुमनले आफू पनि पछाऱ्यो, मेरो हेलमेटलाई पनि पछाऱ्यो।
यसले के गरेर थाहा छ? म देखाइदिएँ के गरेर। यस्तो चढ्यो हेलमेट यसरी हानेको देख्दैन भने
जानी जानी हो। फोटोसुट हान्नु रहेछ नुहार आइस।
नुहार आइस, नुहार आइकिन, नुहार आइकिन कन्टेनर नुहार आएका कन्टेनर नुहार आइकन कति नुहार आइकन।
फोटो खिच्न नुहाउनु पर्छ है। फोटो पोज प्रपोज हान्दा नि। ओहो
यता नि यहाँ पनि अर्को अर्को यहाँ
ए मामा तपाईँले फोटो खिच्न थाल्यो, के गर्नु थाल्यो यो?
बगैँचै बनाउनु। ओइ आमा, ल त्यहाँ थचक्क भित्र
आमै नि अझै मिलाउनु। ए सुमन,
कलियुगको कृष्ण।
कलियुगको कृष्ण।
त्यहाँ होइन क्या, पवन जति सबलाई पाउ पारेको अप्सराको वस्त्र काम राखी मस्त
ल मामा कहाँ आयो कलियुगको कृष्णको मयुर चाहियो नि त यहाँ पक्रिन दुईतिर घुमाएर।
मैले कहाँ गाडेँ त?
गाडी त हामी दुलो कति बेला गर्छ
फोटोसुट गाइस।
अब नआओस् नि लिडे।
थर्काइ थर्काइ के फोटो खिच्नु के हो खत्रै साँच्चै फोटोसुटै बनाइदियो त मामाले त। दादा
मान्छे होइन, मलाई पहिल्यै ट्यालेन्ट जस्तो लाग्यो। तर्लाइमा सबभन्दा ट्यालेन्ट
आज आएर विश्वास भयो।
त्यो आइडिया, क्रिएटिभ आइडिया कस्तो।
यस्तो।
फोटो खिच्न पोज दिएर बसेको मान्छे।
ट्याग लगाएर चप्पल खोल्छु होइन, अनि मैले खिच्दै ल।
लड्छ अहिले मान्छे।
कहाँ गयो?
मन परेन।
तपाईँको फोटो कसले खिच्छ?
अब फुल
यस्तो चप्पल
फोटो खिच्ने पोज।
के कि चाहिँ म छक्कै, मैले बुझाउने फोटो।
होइन कि बाङ्गो आओस् कि यतिबाटै बरु बाङ्गो आओस् कि यस्तो पागल टाइपको कि म मेरो क्यारेक्टर अहिले साइको राख्छु।
ल ल
भ्लगमा नहाल
ल ल ल ल
तिम्रो बेजत गरेको
बस यसो मुन्डो हल्लाउ न, जसले इकु जसरी कि यसो
इको जसरी
हामी यसो नाच्ने आउनु सक्छ नि हेर्नु यसो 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 पहिले यसो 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 गर्ने, यसो यसो यसो
खै नाच्न।
भ्याएको त्यो गाउँ त के गर्नु?
यसो यसो यता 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 फेरि यता यता यता।
यहाँ रे जेसुकै गर चप्पल ननिस्को।
बनाउने प्रिपरेसन भइरह के अरे प्र्याक्टिस भइरह है यहाँनिर
कता कता सुरुमा
यता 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 अगाडि बढ्ने, अगाडि अगाडि बढ्ने।
यता त पानीमा झर्छ नि मामा।
ला तिलक बनाउँदा चाहिँ
टिकटकको लागि प्रिपरेसन। ओहो गर्मी भयो गाइज, तिमीलाई गर्मी भएन?
मलाई त जाडो भयो, खोइ ज्याकेट।
ला देखाएको तर मलाई देखाएर मलाई
यस्तो तातो घाममा जाडो हुने ठाउँ यही हो।
अनुहारै देख्दैन यसो।
यही हो,
आकाशैमा चिल्यो फनन मेरो माया। यहाँ फेमस हुन्छ रे के?
भएन खोइ।
बाँकी छ अझै वर अरे तिलकमा
मामालाई
तिलक मामाले बनाउनु त्यो भाइरलै हुन्छ।
भ्लग गर्न सब कुरो ठिक छ, घुम्न सब कुरो ठिक छ, तर गर्मीले दाइ के हुन्छ भन्नु त? ए यस्तो हालै पेलाइ हुन्छ गर्मीले।
मलाई चाहिँ जाडो भएको छ।
ओहो
ल गाइज, म चाहिँ प्रवेशको दाई योगेश मैनाली नम्बर 1 संस्कारी। अब हामी यहाँबाट निस्किँदैछौँ। भाइ घुमा त यो यहाँ। म जे काम पनि अलि स्पिडले गर्छु कि त्यही मैले निकाल्न पनि अलि स्पिडले निकाल्छु, त्यही यसलाई दे. आइया मा कस्तो पोल्यो, ए मामा कस्तो पोल्यो त, ओइ कसम कस्तो पोल्यो यार मामा। आमामामा त्यसका बाउको कस्तो चाहिँ उयो भयो। हेलो गाइज, म चाहिँ योगेशको दाई, अब भ्लग ए म चाहिँ प्रवेशको दाई, अब भ्लग चाहिँ म बनाउँछु।
बोल्यो भने मा कसम म योगेशको दाइ होइन।
यो के रे, के लेख रे भाइ, के लेख रे?
यो म आफै नाम भरतताल।
भरततालबाट अब हामी घरतिर लाग्दैछौँ। 2 बजिसक्यो अहिले यहीँ। घाम चाहिँ लास्टै चर्क्यो, लास्टै लास्टै। यो सिटमा बस्दा त कस्तो उसिने जस्तो भयो। अब हामी यहाँबाट सिधै घरतिर लाग्छौँ। अब मेरो भ्लग हेर्नुहोस्, अब मैले गर्छु भ्लगिङ। त्यसका बाद भ्लगिङ गर्छु भने खोकी लाग्यो। त्यसका बाउको त छ्या सुप र मिश्री सर्के जस्तो छ। हामी नेपाली गर्नुपर्छ काम, विकास हुँदैछ सरलाई। ल दाइ गएँ है, बिचराहरूसँग बोलिदिउँ न। रोड जत्रै ट्रक ल्याएर छरै देखा माऱ्यो यसले।
हुन्छ
तर जे होस् सरलाई विकास भइरहेको छ। ओ डफुली बाले डफुली बच्चा जा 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 मेरे घुङ्घरू बुलाते हो, मैं नाचु तू नचा।
दाइ, माछा मार्न जाने हो नि तपाईँ?
माछा माछा भ्यागु त सबै मार्ने हो।
भ्याउ त तपाईँ खानु है, माछा पनि तपाईँ नै खानु।
आमा म त भगत। आइयो रमाइलो गरियो घरतिर लागिँदैछ। ल गाइज, यो चाहिँ रिसोर्ट बन्दैछ है, बवालै हुन्छ अब।
हामी रिसोर्ट बन्नुभन्दा अगाडि आउने हो कि, रिसोर्ट बनिसकेपछि त अब कसको बाउले पैसा ठिक पार्दाखेरि आउनलाई होइन। आमा आरसी बेहोस भए म बिउजौ है तिमी मलाई। अब मेरो आवाज चाहिँ कस्तो आएको छ मलाई थाहा छैन, जस्तो आए पनि सुनिदिनु होला। मिस्टर संस्कारीले पो हो भ्लगिङ। एउटा गीत गाइदिनु पर्यो है भाइ। देखेर तिमीलाई सम्झेर तिमीलाई हेरेर तिमीलाई देखेर, ए त्यसका ओ के हो गीतै बिर्सी त भाइ। देखेर तिमीलाई हेरेर तिमीलाई सम्झेर तिमीलाई मनै मनमा माया तिनटा पत्ता भइदियो हो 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 मनै मनमा माया तिन पाते भइदियो। तिनीहरूलाई टप दिउँ होइन त्यो अगाडिकोलाई
नटप्नु न, जाओ किन अनुहार हेर्न आएको छैन त।
हेरिदिउँ न। म्यान will be man भने जस्तो हो।
कताबाट भित्र
मलाई एफजेडमा त्यस्तो आवाज कस्तो मनपर्छ, भर्र के अरे भटर भटर कस्तो हो त्यो आवाजमा हाम्रो बिर्सेँ।
त्यो मौसम मेरो मामाले फेरि झ्यापा ब्रेक हान्छ नि होस्।
त्यसलाई मागेको पछि पछि त लाग्नै हुँदैन। आयो है डट पाए
मलाई यस्तै क्रस फायरमा आउनु मन छ यार।
क्रस फायरमा आइन्छ,
गेट आउनु गर्नु पहिला।
दुई गियरमा त छ, के डाउन गर्नु। तेरो दाइले चलाएको म त्यो चार गियरमा हानिदिन्छु त्यो बाटो त रहेछ।
म त्यहाँबाट भित्र होला अरे हो।
मैले चाहिँ गप्सी डेन्जरै हान्छु है साथीहरू।
बाइकबाट राइडर आइरह ल ड्रम झर्ने भयो। के गरे यताबाट गयो ठिकै। नसक्ने भयो मैले तपाईँलाई।
ओ तिनीहरू कताबाट पस्यो हेर है भाइ। ए बाइक त मैले पो चलाएको छु है।
के भने तपाईँले अघि?
मैले तिनीहरू कताबाट पस्यो हेरै रे, कताबाट गयो, यता कहाँ हो?
भाइ तिमी त मैले लिइरहेको छु अहिले।
हँ खसीले बाटो काट्यो। ट्राफिक नियम भन्ने पनि छैन क्या गाउँतिर, त्यही चाहिँ अलि उयो लाग्छ क्या मलाई। खसी बाख्रा सबैले नसोधिकन बाटो काट्छन् मामबुली।
होइन क्या मामा त्यसले ओभरट्याक हान्छ।
हान्छ त्यसको जिप भन्दैमा हान्न पाउँछ ओभरटेक।
फाइनल्ली गाइज आज घुमेर आइयो। यत्तिकै बसिरहेको थियो घरमा होइन।
टेबल उता पछाडि
सो घरमा बस्दा बस्दा अब त्यो वाइफाई चलाएर बसिरहेको थियौँ, अरू के गर्नु। अनि मामा अचानक आएर भान्जा जाउँ न त यत्तिकै घुमेर आउँ भनेको। सो यहीँनिर अगाडितिर घुम्न मात्रै निक्लेको थियौँ, तर अनप्लान भएर पनि होइन त्यत्तिकै पनि बागमती वहाँनिर गएर आयो। बागमतीतिर हाम्रो पुगेर आइयो, घुमेर आइयो। अनि it was really very much fun होइन।
उता उता सुनपरीको यता उता उता होला।
त्यहाँनिर गयो, लास्ट इन्जोय गरियो, मजा पनि आयो होइन। गर्मी चाहिँ अब यतातिर जति घुमे पनि रमाइलो छुट्टै आफ्नो ठाउँमा छ, गर्मी उल्का छ यतातिर होइन। सो गर्मी पनि खाइहालिन्छ। अब गर्मी भयो भन्दामा घुम्नै छोड्न त मिलेन नि होइन त गाइज। सो अब घुमिरखिन्छ, हजुरहरूलाई नि घुमाइरखिन्छ यसरी नै। So this much for today. अरू अरू पनि भ्लग यसरी नै दिनेछौँ। अनि please support me and my channel guys होइन। मेरो फेसबुक पेज र इन्स्टाग्राममा पनि लाइक र फलो गरिदिनु होला, मेरो भिडियोमा पनि लाइक गरिदिनु होला। त्यति भन्दै होइन, ल बाई बाई। अब म इन्ड गर्न चाहन्छु आफ्नो भ्लगलाई। Bye guys.